नमस्ते, आज हामी येशूका केही एकदमै शक्तिशाली वचनहरूलाई नजिकबाट निहाल्नेछौँ। यो एउटा यस्तो यात्रा हुनेछ जहाँ हामी हृदय, जीवन अनि आशा जस्ता गहिरा विषयहरूमा डुबुल्की मार्नेछौँ। अब यो यात्रा सुरु गर्नुभन्दा पहिले एउटा प्रश्नबाट सुरु गरौँ है त। हाम्रो हृदयले भित्रैदेखि साँच्चै खोजेको चाहिँ के होला? हो, यही प्रश्न नै आजको हाम्रो पुरै छलफलको केन्द्रमा रहनेछ। ल, अब लागौं हाम्रो पहिलो खण्डतिर, हृदयको अवस्था। यहाँ हामी के हेर्छौँ भने यी शिक्षाहरू अनुसार हाम्रो हृदय, मतलब हाम्रा सबै काम र इच्छाहरूको स्रोत वास्तवमा कस्तो छ र हाम्रो जीवनमा यसको भूमिका कति महत्त्वपूर्ण छ। यो वचनले कति स्पष्टसँग भन्छ है कि हाम्रो बोली र व्यवहार त हाम्रो भित्री मनको ऐना मात्रै हो। जे कुराले मन भरिएको हुन्छ, मुखबाट त्यही त निस्कने हो, होइन र? त्यसो भए मुख्य कुरा के रहेछ त? हाम्रो हृदय नै हाम्रो जीवनको कमान्ड सेन्टर जस्तै हो। हाम्रो जीवनले कस्तो मोड लिन्छ, कस्तो फल फलाउँछ, त्यो सबै हाम्रो हृदय कस्तो छ भन्ने कुरामा नै भर पर्ने रहेछ। अब यो अर्को भनाइ हेरौँ। यो त झनै रोचक छ। यसले हाम्रो मन र हामीले मूल्य दिने कुरा बीचको सम्बन्धलाई देखाउँछ। जहाँ हाम्रो धन हुन्छ, त्यहीँ हाम्रो मन पनि हुन्छ। कति सिधा र गहिरो कुरा। यहाँ हेर्नुहोस् त, दुई किसिमका धनको तुलना गरिएको छ। एकातिर छ सांसारिक धन, जुन अस्थायी छ, हराउन सक्छ, नाश हुन सक्छ। अनि अर्कोतिर छ स्वर्गीय धन, जुन चाहिँ अनन्त र सुरक्षित छ। अनि यही स्वर्गीय धनले नै हाम्रो हृदयलाई सही आकार दिन्छ भनेर बताइएको छ। अनि यो खण्डको अन्त्यमा यो एकदमै शक्तिशाली प्रश्न आउँछ। सोचौँ त, यदि कसैले सारा संसारै जित्यो तर आफ्नो प्राण नै गुमायो भने त्यसलाई के फाइदा भयो र? यसले हामीलाई एकछिन रोकेर सोच्न बाध्य बनाउँछ। आखिर जीवनमा साँच्चै महत्त्वपूर्ण कुरा के हो? ल, हृदयको अवस्थाबारे कुरा गरिसकेपछि अब लागौं हाम्रो दोस्रो खण्डतिर। यहाँ विश्राम र जीवनको प्रतिज्ञाबारे बताइएको छ। भनौँ न, यो एउटा निमन्त्रणा हो, खास गरी शान्ति र उद्देश्य खोजिरहेकाहरूका लागि। हामी सबैलाई कहिलेकाहीँ यस्तो लाग्छ नि हैन, कि यो थकित आत्माले आखिर कहाँ गएर शान्ति पाउँछ? यो प्रश्नले हाम्रो भित्री चाहनालाई नै छुन्छ। अनि यसको जवाफ अर्को वचनमा कति सुन्दर तरिकाले दिएको छ। यहाँ हेर्नुहोस् त, कस्तो सोझो र शक्तिशाली निमन्त्रणा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। यो त सिधै थकित मनहरूका लागि एउटा आशाको किरण जस्तै हो, विश्रामको प्रतिज्ञा। अब येशूले आफूलाई को हो भनेर चिनाउनु भएको छ त्यो पनि हेरौँ। उहाँले केही एकदमै शक्तिशाली रूपकहरू प्रयोग गर्नुभएको छ। जस्तै उहाँ संसारको ज्योति हुनुहुन्छ, जीवनको रोटी अनि पुनरुत्थान र जीवन। यी सबैले एउटा नयाँ आशा र उद्देश्यको प्रतिज्ञा गर्छन्। अनि यो दाबी त सायद सबैभन्दा गहिरो मध्ये एक हो। पुनरुत्थान र जीवन म नै हुँ। यसले त जीवनको अन्त्यपछि पनि एउटा आशा छ भन्ने कुरा गर्छ। यो त मृत्युमाथि नै विजयको प्रतिज्ञा हो। विश्रामको कुरालाई अझै गहिराईमा लैजाँदै यो पदले भन्छ कि उहाँले हामीलाई एउटा विशेष शान्ति दिनुहुन्छ। यो त्यस्तो शान्ति हो जसले हाम्रो मनको डर र चिन्तालाई हटाउँछ। संसारले दिने अस्थायी शान्तिभन्दा यो एकदमै फरक छ। ल, त्यसो भए यो नयाँ जीवन, यो नयाँ शान्ति व्यवहारमा कस्तो देखिन्छ त? अब हाम्रो तेस्रो खण्ड यही विषयमा केन्द्रित छ र यी सबै शिक्षाहरूको सार एउटै कुरामा आएर टुङ्गिन्छ, त्यो हो प्रेम। सबैभन्दा ठूलो आज्ञा के हो भनेर सोद्धा जवाफ एकदमै सरल तर गहिरो छ। पहिलो, परमेश्वरलाई आफ्नो सारा हृदय, प्राण र मनले प्रेम गर्नु। अनि दोस्रो, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। भनिएको छ कि सम्पूर्ण नियम र शिक्षाहरू यही दुई आज्ञामा अडेका छन्। अनि यो प्रेम केवल मनमा राख्ने भावना मात्र होइन, यो त एउटा पहिचान हो। येशूले भन्नुभयो, तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने तिमीहरू मेरा चेलाहरू हौ भनेर सबैले चिन्नेछन्। मतलब प्रेम नै उहाँका अनुयायीहरूको चिनारी हो। त्यसैले मुख्य सन्देश के हो भने परमेश्वर र मानिसप्रतिको प्रेम नै सबै कुराको जग हो। यो कुनै नियमहरूको सूची मात्र होइन, बरु यो त जीवन जिउने एउटा तरिका हो। अब हामी हाम्रो अन्तिम खण्डमा आइपुगेका छौँ, विश्वास र अनन्तको आशा। यो पुरै यात्रालाई, यो नयाँ जीवनलाई केले अड्याएर राख्छ त? त्यो जग हो विश्वास र आशा।
र यो पद त सायद सबैभन्दा धेरै चिनिएको पदहरूमध्ये एक हो। यसले पुरै सन्देशलाई एउटै वाक्यमा समेट्छ: परमेश्वरको प्रेम, उहाँमाथिको विश्वास र त्यसबाट पाइने अनन्त जीवन।
तर अनन्त जीवन भन्नाले के बुझ्ने? के यो मरेपछि मात्र सुरु हुने कुरा हो? होइन, यी शिक्षाहरू अनुसार यो त विश्वास गर्ने बित्तिकै अहिले नै सुरु हुने जीवनको एउटा गुण हो। भनौँ न, मृत्युबाट जीवनमा प्रवेश गर्नु हो, त्यो पनि यही क्षणमा।
अनि यो अर्को कथनले येशूको भूमिकालाई अझ स्पष्ट पार्छ। बाटो, सत्य र जीवन म नै हुँ। यसले उहाँलाई परमेश्वरसम्म पुग्ने एकमात्र माध्यमको रूपमा प्रस्तुत गर्छ। यो विश्वास प्रणालीमा उहाँको स्थान कति केन्द्रीय छ भन्ने कुरा यसले देखाउँछ।
ल, अब यो सबैलाई सारमा भन्नुपर्दा यी शिक्षाहरूले चारवटा मुख्य कुरा दिन्छन्। पहिलो, हृदयको रूपान्तरण। दोस्रो, डरमाथि विजय पाउने शान्ति। तेस्रो, प्रेममा आधारित जीवन। र चौथो, अनन्तको आशा।
अन्ततः यी सबै शिक्षाहरूले के देखाउँछन् भने येशूलाई नै परमज्योति, साँचो विश्राम, एकमात्र बाटो, सत्य र जीवनको रूपमा प्रस्तुत गरिएको छ। उहाँ नै यी सबै प्रश्नहरूको जवाफ र समाधान हुनुहुन्छ।
अब अन्त्यमा एउटा प्रश्न सबैको मनमा छोडेर जाउँ। यति शक्तिशाली वचनहरूले आज हाम्रो जीवनलाई कसरी छुन सक्छन् होला? यो प्रश्नको जवाफ बाहिर होइन, आफ्नै भित्र खोज्ने कुरा हो। एकछिन सोचौँ है त।